नेपालमा हुन त भयो, तर के भयो के भयो जस्तो लाग्दैन तपाईँलाई? अचम्म के। अब परीक्षा बोर्डले चाहिँ सधैँ हरेक वर्ष चाहिँ विद्यार्थी भाइबहिनीहरूको नतिजा चाहिँ 6 महिनामा प्रकाशित गर्दै आएको भए पनि नेपाल सरकारले, अहिले भनेको नयाँ सरकारले चाहिँ यो धेरै लामो समय भयो, यो बिचको समय चाहिँ विद्यार्थी भाइबहिनीहरूका लागि अनप्रोडक्टिभ भयो, केही नै गर्न पाएन, न त पढ्न पाए, न कहीँ कतै जागिर खान पाए, न कहीँ कतै सिपमूलक कामहरू सिक्न पाए भनेर चाहिँ एउटा सरकारले अब चाहिँ चाँडो निकाल्नुपर्छ है, 6-6 महिना किन समय चाहिन्छ भनेर चाहिँ नेपाल सरकारले चाहिँ परीक्षा बोर्डलाई निर्देशन दिएर त्यही निर्देशन अनुरूप चाहिँ परीक्षा बोर्डले 6 महिनामा निस्किने रिजल्टलाई चाहिँ चाँडै निकालिदिँदाखेरि विद्यार्थी भाइबहिनीहरूको चाहिँ नतिजा सोचे अनुरूप आएन भनेर चाहिँ अहिले माइती घरमा विरोध प्रदर्शन गर्दैछन्। अब यो अनि हाम्रो देशमा चाहिँ अचम्म हुँदैन त? अचम्म लाग्दैन तपाईँलाई? एउटा भाइबहिनीहरूले पढे लेखेका प्लस टू जस्तो प्लस टू पढिसकेका, प्लस टू पास गरिसकेका भाइबहिनीहरूले एउटा आफूले दिएको परिक्षाको नतिजा चाहिँ चाँडो प्रकाशन गरेका भएर चाहिँ आफूले सोचे अनुरूप आएन भनेर माइती घर मण्डलामा रोइलो गरिरहँदाखेरि चाहिँ तपाईँलाई अचम्म लाग्दैन? अचम्म छ नि। परिक्षाको नतिजा भनेको त परिक्षाको दिन जे लेखिएको थियो नि त्यो एकै दिनमा निकाले पनि, एकै महिनामा निकाले पनि, अथवा 10 वर्षमा निकाले पनि नतिजा त त्यही होला नि। कि चाहिँ त्यो 5 वर्षमा निकाल्दाखेरि चाहिँ 100मा 100 आउने हो, कि चाहिँ त्यो 6 महिनाभन्दा पछाडि निकाल्यो भने चाहिँ 80% 90% आउने हो, होइन नि, गलत। प्लस टू पढिसकेका एउटा शिक्षित भाइबहिनीहरूको मानसिकता त त्यस्तो छ भनेदेखि हाम्रो देश कहिले विकास हुन्छ? त्यो नतिजा चाँडो निकाल्दैमा चाहिँ टिचरहरूले आधी मात्र कपी चेक गर्ने, भ्याइन भनेर आधी कपी चेक गरेर नतिजा निकाल्न मिल्ने त हुँदैन नि। के हुन्छ? हुँदैन, कुनै पनि हालतमा हुँदैन। किनभने त्यो नतिजा निकाल्ने भनेको परीक्षा बोर्डले हो। अनि परीक्षा बोर्डको एउटा फर्म्याट हुन्छ, त्यहाँनिर कपी कसरी जाँच गर्ने, कति के लेख्दाखेरि कति मार्क्स दिने, होइन, एउटा फर्म्याट हुन्छ। त्यो फर्म्याटभन्दा बाहिर गएर त्यो कपी चेक जाँच गर्ने टिचरहरूले कहीँ कतै पनि एक मार्क्स पनि घटाउन नि पाइँदैन, बढाउन नि पाइँदैन। अनि त्यो चाँडो निकाल्न पर्यो भन्दैमा चाहिँ त्यो एउटै टिचरले चाहिँ भट्टाभट चेक गरेर चाँडो नतिजा निकाल्ने पक्कै होइन। यदि नतिजा चाँडो निकाल्नुपर्ने भयो भने त्यो कपी एउटाले 100वटा कपी जाँच्थ्यो भनेदेखि आजको दिनमा एउटालाई 50वटा मात्र पेपर त्यो कपी दिएर चाहिँ चेक जाँच गर्नलाई दिएर अर्को एकजना मान्छे थप्ने व्यवस्था हुन्छ परीक्षा बोर्डमा। तर यति कुरोलाई पनि नबुझिकन चाहिँ भाइबहिनीहरूले हिजोका दिनमा मैले कति पढेर परीक्षा दिएको थिएँ, मैले चाहिँ परीक्षाको समयमा कति प्रिपेरेसन गरेको थिएँ भनेर एकचोटि कल्पना पनि नगरिकन चाहिँ आफूले 100मा 100 ल्याउनुपर्छ जस्तो गरेर आफू चाहिँ एकदमै ट्यालेन्ट थिएँ।